आज म पाँचौं श्रेणीको नेपाली पुस्तक कथावाटिकामा रहेको जातक कथा सेतो हात्तीको वाचन गर्न गइरहेकी छु र अन्तमा हामी प्रश्न उत्तर पनि गर्नेछौँ। सेतो हात्ती। कुनै समयमा हिमालयको फेदमा एउटा सेतो हात्ती बस्थ्यो। ऊ प्रतापी प्राणी थियो अनि उसले हजारौं हात्तीमाथि शासन गर्थ्यो। दुःखको कुरो के थियो भने उसकी एक वृद्ध अन्धी आमा थिइन्, जसलाई ऊ साह्रै माया गर्थ्यो। ऊ खुबै माया गरेर उसकी आमाको हेरचाह गर्थ्यो अनि उसको आवश्यकता पूरा गर्थ्यो। एकपल्ट त्यो हात्ती आफ्ना प्रजासित तिनीहरूका स्वार्थी प्रवृत्ति देखेर रिसाए। ऊ तिनीहरूलाई छाडेर आफ्नी आमालाई लिएर टाढो काण्डोराना पर्वतमा गए। त्यहाँ एकान्त गुफामा ऊ आमासित खुसी भएर बस्न थाले। एक दिन एउटा शिकारी जो बनारसबाट आएका थियो, ऊ जङ्गलमा बाटो भुल्यो। धेरै दिनसम्म ऊ त्यहीँ घुमिरह्यो, तर घनघोर जङ्गलबाट बाहिर निस्किने बाटो उसले पाउन सकेन। हताश भएर ऊ आफ्नो भाग्यलाई दोष दिँदै ठूलो स्वरमा कराउन थाल्यो। त्यो हात्तीको गुफा नजिकै थियो। ऊ खानेकुरो खोज्न बाहिर निस्केको थियो। उसले सिकारीको विलाप सुन्यो अनि उसको छेउमा गयो। सिकारीले विशाल सेतो हात्ती देखेपछि डरले भाग्न खोज्यो। हात्तीले उसको डर शान्त गरिदियो अनि उसलाई सोध्यो। त्यो सिकारीले उसलाई भन्यो कि ऊ बनारसमा बस्छ। ऊ जङ्गलमा शिकार खेल्न आएको थियो। घनघोर जङ्गलमा उसले बाहिर निस्किने बाटो भुलेको छ। हात्तीले त्यो सिकारीलाई धैर्य धारण गर्न लगाएर उसलाई उठाएर हात्तीको पिठ्यौमा राखेर जङ्गलदेखि बाहिर पुर्याइदियो। त्यसपछि सिकारी बनारस फर्क्यो। बनारसमा राजा ब्रह्मदत्तका दरबारी हात्तीको भर्खर मृत्यु भएको थियो। राजाले घोषणा गरेका थिए कि राजाका निम्ति योग्यको प्रतापी हात्तीबारे जसले सूचना दिनेछ उसले पुरस्कार पाउनेछ। त्यो लोभी सिकारी राजा कहाँ गए अनि भने कि कान्दोराना पर्वतमा एक प्रतापी सेतो हात्ती बस्छ। उसले दरबारियाहरूलाई त्यो ठाउँमा लिएर गयो। तिनीहरू झाडीको छेउ लागेर टाढैबाट देखे त्यो हात्ती आफ्नी अन्धी आमाका निम्ति कमलका टुसाहरू बटुल्दै थियो। उसले अनुमान गर्यो कसले त्यहाँ मानिसहरूलाई ल्यायो। उसले मनमा नै भन्यो, मानिस कति कृद्धन प्राणी हुँदो रहेछ। हात्ती आफै शक्तिशाली प्राणी थिए। उसले इच्छा गरेको भए ती सबै मानिसहरूलाई निमोट नमट पार्न सक्थ्यो, तर ऊ भद्र प्राणी थियो। हिंसालाई ऊ घृणा गर्थ्यो। अत उसले आफूलाई पक्रेर राजा कहाँ लैजान दिने निश्चय गर्यो। उसले राजालाई व्यक्तिगत रूपले निवेदन गरेर मुक्त हुनेछ भन्ने विचार गर्यो। यसरी रक्तपातदेखि बाँच्न सकिनेछ। त्यो हात्तीलाई मानिसहरूले पक्रे अनि उसलाई बनारसमा ल्याए। उसलाई राजकीय हात्तीसारमा राखियो अनि असल खाना दियो, तर उसले त्यो खानाहरूलाई हेर्दा पनि हेरेन। राजकीय हात्तीसारका हेरचाह गर्नेहरू चिन्तित भए। यदि उसले खाना खाएन भने ऊ चाँडै मर्नेछ। यसोसले तिनीहरूले यो खबर राजा कहाँ पुर्याए। राजा ब्रह्मदत्त स्वयं हात्तीसारमा गए। उनले आफ्नै हातले हात्तीलाई छानेर हरियो टुसाहरू दिए, तर हात्तीले खान अस्वीकार गर्यो। राजाले हात्तीलाई सोधे, उसले किन खाना खान अस्वीकार गरिरहेछ? हात्तीले जवाब दियो, राजन, म केही खान्न। तपाईँ जान्नुहुन्छ, मेरो आमा जङ्गलमा एक्लै छिन्। ऊ कान्दोराना पर्वतको गुफामा छिन्। उनी वृद्ध तथा अन्धी छन्। उनलाई खुवाउने तथा हेरचाह गर्ने कोही छैन। उनी निश्चय पनि मर्ने छिन्। मेरी आमा यस्तो अवस्थामा हुँदा म कसरी खाना खान सक्छु? वृद्ध तथा अन्धी आमाप्रतिको हात्तीको व्याकुलताले राजा साह्रै प्रभावित भए। उनले यस्तो भक्ति कहिले देखेका थिएनन्। उनले तुरन्तै हात्तीलाई मुक्त गर्ने विचार गरे अनि भने, हे महान हात्ती, तिमी वास्तवमा नै योग्य छोरा हौ। तिमी आफ्नी आमा कहाँ फर्केर जाऊ अनि आमाको हेरचाह गर। मलाई भन्दा तिम्री आमालाई तिम्रो आवश्यकता छ। अब हामी प्रश्नहरू हेरौँ। यहाँ 7वटा प्रश्न दिएको छ। पहिलो प्रश्न, हात्तीकी आमा कस्ती थिई? कसले उसको सेवा गर्थ्यो? यसको उत्तर हुन्छ, हात्तीकी आमा वृद्ध र अन्धी थिई। हात्तीले उसको सेवा गर्थ्यो। प्रश्न 2, हात्तीले किन प्रजालाई छोडेर गए? कहाँ, कोसित? यसको उत्तर हुन्छ, प्रजाको स्वार्थी प्रवृत्ति देखेर हात्तीले प्रजालाई छोडेर गए। हात्ती आफ्नो आमालाई लिएर कान्दुराना पर्वतमा गए। प्रश्न 3, सिकारीले किन विलाप गर्दै थिए? हात्तीले के गर्यो? यसको उत्तर हुन्छ, सिकारीले जंगलमा बाटो भुलेको थियो र विलाप गर्दै थिए। हात्तीले सिकारीलाई पिट्ठ्युमा राखेर जंगलदेखि बाहिर पुर्याइदियो। प्रश्न 4, सिकारीले राजालाई के सूचना दियो अनि उसले के गर्यो? यसको उत्तर हुन्छ, सिकारीले राजालाई कान्दुराना पर्वतमा एक प्रतापी सेतो हात्ती बस्छ भनेर सूचना दियो। उसले दरबारियाहरूलाई त्यो पर्वतमा लिएर गयो। प्रश्न 5, हात्तीले मानिसलाई किन कृद्धन भन्यो? यसको उत्तर हुन्छ, हात्तीले ती मानिसहरू सिकारीले ल्याएको थाहा पायो र मानिसलाई कृद्धन भन्यो। प्रश्न 6, हात्तीले किन खाना खान मानेन? यसको उत्तर हुन्छ, हात्तीको वृद्ध अन्धी आमा जंगलमा एक्लै थिइन् र आमाको मायाले हात्तीले खाना खान मानेन। प्रश्न 7, राजाले अन्तमा के भने अनि हात्तीलाई के गरे? यसको उत्तर हुन्छ, राजाले अन्तमा भने, हे महान हात्ती, तिमी वास्तवमा नै योग्य छोरा हौ। तिमी आफ्नी आमा कहाँ फर्किजाऊ अनि आमाको हेरचाह गर। मलाई भन्दा तिम्री आमालाई तिम्रो आवश्यकता छ। त्यति भनेर राजाले हात्तीलाई मुक्त गरे। आशा गर्छु सबैले कथा बुझ्नुभयो होला।